तपाईँले सङ्गठित अपराध भन्नुभयो, जालसाजी भन्नुभयो, किर्ते भन्नुभयो, ठगी भन्नुभयो, सम्पत्ति शुद्धिकरणको कुराकानी गर्नुभयो।
हो, तपाईँ
ए यताबाट हुन्छ कि यताबाट हुन्छ, चारैतिरबाट लगाउने, जसरी पनि रवि लामिछानेलाई चाहिँ थुन्ने,
त्यसो होइन, न्यु रोडबाट यहाँ थापाथली आउनुभयो भने ए तँलाई न्यु रोडबाट थापाथली आइज भनेको थियो, तँ त सिंहदरबार पनि हुँदै पुतली सडक पनि हुँदै कोनि के पनि गर्दै यहाँ आइपुग्ने भन्ने
सहकारी चलाउने जीबी राई, पैसा ल्याउने जीबी राई, टिभी खोल्ने जीबी राई, टिभीको पनि मालिक हुने जीबी राई, अनि रवि लामिछानेलाई सङ्गठित अपराधमा हाल्ने जेल चाहिँ अनि समाउन नसक्ने जीबी राई
हो। हो हो, जीबीलाई चाहिँ छोड्नु पर्यो, रविलाई चाहिँ थुन्नु पर्यो। खोइ कुरा बुझ्या? पोखरामै भाषण गर्न जाँदा खोयाले हिर्काएको कुरा चाहिँ के भने चेक काटेको चाहिँ सधैँ पैसा जम्मा गरेर चाहिँ के हो त? जीबी राईले कहाँबाट ल्यायो त्यो पैसा?
सहकारीबाट लिएर आयो।
सहकारीबाट लिएर आयो। सहकारीबाट लिएर आएको पैसा तपाईँले चलाएको त हो नि।
भुटानी शरणार्थी बेचेर खाने आरोप लागेकाहरू मन्त्री बनेर झन्डा हल्लाउँदै हिँड्ने, अनि रवि लामिछानेलाई चाहिँ थुन्ने भने
तपाईँ पनि मन्त्री हुनुभएको थियो र बालकृष्ण खाँड पनि थुनिया थियो। अझ थुन्न बाँकी धेरै होलान्।
सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुने भयो। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण 2। अब वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर फाइनल्ली रवि लामिछाने पक्राउ परेका छन् र त्यस पछाडि विभिन्न कुराहरू उठि पनि रहेको छ। खालि यो एउटा प्रतिशोधपूर्ण भयो कि भन्ने आवाज उहाँहरूबाट पनि उठिरहेछ। यसो हेर्दाखेरि हो कि जस्तो पनि देखिन्छ। फेरि खालि सरकार परिवर्तन भयो, 3 महिना अगाडि जति उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, 3 महिना पछाडि हिरासतमा हुनुहुन्छ अहिले। यसलाई कसरी हेर्ने अब?
पहिलो कुरा चाहिँ सम्पूर्ण आफूलाई लोकतन्त्रवादी हुँ भन्ने आम नेपाली जनता समक्ष मेरो चाहिँ के अनुरोध छ भने देशमा विद्यमान रहेको कानुन तपाईँ आम नेपाली जनताले पठाएका प्रतिनिधिले प्रतिनिधि सभामा बसेर पारित गरेका कानुन हुन् र कानुनको अज्ञानता क्षम्य हुँदैन। Ignorance of law is no excuse भनेपछि तपाईँ आफू पार्लियामेन्टमा बसेर, तपाईँ आफू सरकारमा बसेर तपाईँले बनाएको कानुन तपाईँमाथि प्रयोग भयो भने त्यसलाई प्रतिशोध कसरी भन्नुहुन्छ?
खालि कानुनको मात्रै आँखाले हेरेर भएन नि त, यसा त अलिकति राजनीतिको आँखा पनि मिसाउनु पर्यो।
यो अलिकति चाहिँ
सरकार परिवर्तन भयो, त्यस पछाडि रवि लामिछानेलाई बदला लियो सरकारले अथवा काङ्ग्रेसले भनौँ न, अझ विशेष गरी
म चाहिँ यो कुरासँग हालाकि अरू कतिलाई कानुन बमोजिमको कारवाही गर्न बाँकी नै छ, त्यसको बारेमा हामी कुरा गर्न सक्छौँ, तर कुनै एउटा राजनीतिक मान्छेलाई पक्रिएर कारवाही गर्दा चाहिँ त्यो राजनीतिक प्रतिशोध हुने, त्यही संस्थामा बसेको छविलाल जोशी भन्ने मान्छेलाई पक्रेर त्यही इस्युमा कारवाही गर्दा चाहिँ राजनीतिक प्रतिशोध नहुने के भनेको थियो?
सहमत हुनुहुन्न?
तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँ राजनीति गर्नेले कसुर गर्नुभयो र मैले समातेँ, राजनीतिक प्रतिशोध भयो। ऊ चाहिँ राजनीति गर्दैन तर कसुर चाहिँ त्यही गरेर मैले समातेँ भने त्यो चाहिँ राजनीतिक प्रतिशोध भयो कि भएन?
होइन, रवि लामी ठिक छ, रवि लामिछाने पक्राउ गर्नुपर्ने कारण चाहिँ के हो त अहिले? सरकारलाई किन पक्राउ गर्यो अहिले? जबकि प्रतिवेदन जे दियो संसदीय समितिले, त्यसमा त रवि लामिछाने सहकारी ठगीमा संलग्न देखिएन भनेर प्रतिवेदन दिइसकेका थियो, थप किन गर्नु पर्यो भन्ने कुरा पनि छ।
अहिले सरकार अझै यो फेरि पनि होइन, फेरि पनि यो अत्यन्त आपत्तिजनक कुरा छ। संसदीय छानबिन समितिमा रवि लामिछानेजीकै पार्टीको मान्य सदस्य समेत भएर उहाँहरूले सर्वसम्मत प्रतिवेदन प्रस्तुत गर्नुभयो र फेरि पनि मैले भने अरू सहकारी ठगीको कसुर अपराध अभियोगमा संसदीय छानबिन समिति चाहिँदैन, तर निश्चित एउटा कुनै व्यक्ति अथवा कुनै मान्यको हकमा छानबिन समिति बन्नुको के अर्थ छ? यसले विधिको शासन भयो कि शासकको विधान भयो? अब यो कुरालाई छोडिदिउँ।
जोस बनिसक्यो।
अब फेरि तपाईँ आफैले भन्नुभयो, रविजी आफैले भन्नुभयो, होइन तपाईँले त करोडौँको चेक काट्नु भएको छ गोर्खा मिडियामा र त्यो पैसा जीबी राई मार्फत छविलाल मार्फत आएको छ भनेर आम सञ्चारले सोद्धाखेरि उहाँले म गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टर अथवा कार्यकारी प्रमुख भएपछि मैले चेक नकाटेर घाँस काट्छु त भन्नुभएको छ। तपाईँ जुन संस्थाको प्रमुख हुनुहुन्छ त्यो संस्थाको आय स्रोत चाहिँ तपाईँ जान्नुहुन्न, त्यो संस्थाको करोडौँको चेक चाहिँ तपाईँ काट्नुहुन्छ भने तपाईँ कति त्यो संस्थाको जिम्मेवार मान्छे हो? एक। र अर्को कुरा, भौचरमा रविजीको नाम छ, उल्लेख छ भन्ने कुरा आउँदा त्यो मेरो नाम होइन, त्यो किर्ते हो। तपाईँले जे भन्नुभएको छ किर्ते नै होला, म तपाईँले भनेको कुरा मान्छु। तर किर्ते भौचरको आधारमा ब्याङ्कमा जम्मा भएको करोडौँको सम्पत्तिको चेक काटेर पैसा झिक्नु चाहिँ सधैँ त्यो पैसा जम्मा गरे चाहिँ किर्ते हुन्छ भने। अनि त्यो कुरालाई अब अहिले जे आन्दोलन फान्दोलन जे जे चलिराखेको छ गर्न पाइन्छ, आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता हो, अब गर्नुहोला। तर त्यही कम्पनीको एउटा मान्छे त्यही कसुरमा पक्रिँदा कोही बोल्दैन र त्यही कम्पनीको सम्पत्ति हिनामिना गरेको अभियोगमा अर्को एउटा कुनै पार्टीको नेता अध्यक्ष पक्रिँदाखेरि चाहिँ यी सारा मान्छेहरू बोल्छन् भने यो देशका जनता वास्तवमा लोकतन्त्रका पक्षधर छन् कि कुनै एउटा दलगत कुराको पक्षमा छन्?
अनि जनता त उत्रिए त, रवि लामिछानेको पक्षमा हजारौँ मान्छे सडकमा आज आइरहेका छन्।
हो, कस्तो राम्रो कुरा गर्नुहुन्छ तपाईँहरू भने
जनता जनता जनार्दन जनताभन्दा ठुलो हुन्छ त, हजुर आफै भन्नुहुन्छ ऐन कानुन नियम संविधान योभन्दा माथि त जनता हो भन्नुहुन्छ नि सधैँभरि।
हो हो हो, त्यसैले
विद्रोहले हेर्दैन, विद्रोह सबभन्दा माथि हुन्छ भन्ने होइन। विष्णु भट्टराई ज्यू हजुरले त पटक पटक भन्नुभएको छ नि त मसँग नै पनि कुराकानीमा।
हो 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 हो, त्यसैले गर्दा यो अहिले रविजीको पक्राउको विरोधमा जे कुरा भयो होला जनस्तरबाट, त्यही गतिविधिमा संलग्न रहेको छविलाल जोशीको बारेमा जनता छन् कि छैनन्? के भयो? त्यही संस्थाका मानिसहरू होइनन्? एक। र अर्को कुरा, रविजीको गिरफ्तारीमा उहाँको पार्टीका उहाँका समर्थक मानिसहरू सडकमा आउनुभयो होला, जनता जनार्दन हुन्, त्यसमा विवादै छैन। तर उहाँको विरुद्धमा जाहेरी दरखास्त दिएर सडकमा आउने चाहिँ जनता हुन् कि होइनन्? ती पनि जनता हुन्। अब जनताको परस्पर धारणा चाहिँ क्ल्यास भयो, कहाँ जाने? त्यसलाई निकास दिने ठाउँ को हो? संसदीय समिति हो, संसद हो। त्यसलाई निकास दिने ठाउँ अदालत हो। अदालतमा न्याय माग्नलाई तपाईँलाई अहिले त एक अर्थमा अर्को भाषामा भन्ने हो भने, हालाकि अब उहाँहरूलाई अलिकति अप्रिय लाग्न सक्छ, अर्को भाषामा त तपाईँलाई राज्यले गिरफ्तार गरेर तिमीलाई न्याय सम्पादन गर्ने ठाउँमा पुर्याइदिन्छु भनेको छ। तिमीलाई मारिदिन्छु, जेल हाल्छु, गोली हान्छु त भने होइन नि। न्याय निष्पादन गर्ने ठाउँमा तपाईँलाई अन्याय पर्यो होला, न्याय पर्यो होला, हामी त्यहाँ पुर्याइदिन्छौँ भन्दा तपाईँ न्याय पाउनबाट जिन्दाबाद मुर्दाबाद भन्ने तपाईँले विधिको शासन के गर्नु?
होइन, फसाउनको लागि, मलाई फसाउनको लागि यसो गरिएको हो भन्ने रवि सरको तर्क छ।
कति राम्रो कुरा, त्यही त
आज मात्रै पनि भन्नुभयो उहाँले संक्षिप्त प्रतिक्रिया दिँदै, मलाई फसाउनको लागि सरकारले यो गरेको, यो सरकार ढाल्नुपर्छ, जनता सडकमा आउनुपर्छ, उत्रिनुपर्छ भनेर अपिल गर्नुभयो रवि लामिछानेले।
ठिक छ त, कति राम्रो कुरा, उहाँ त सधैँ राम्रो कुरा गर्नुहुन्छ। अदालतलाई यिनीहरूले प्रभाव पार्न सक्छन्, मलाई सजाय पनि हुन सक्छ, म त्यहाँबाट निस्किएँ भने फल्ना this and that गर्छु भनेपछि
जेल हाल्छु, भ्रष्टाचारीहरूलाई जेल हाल्ने हात हो यो, मेरो साइन गर्छ भन्नुभएको छ नि त उहाँले।
आउँछ कुरा, आउँछ आउँछ आउँछ, होइन मैले आम सञ्चारबाट सुने हो, आउँछ।
त्यो बेलाको मुभमेन्ट देख्नुभयो, याद गर्नुभयो?
अनि मेरो यसमा अत्यन्त आक्रोशपूर्ण अभिव्यक्ति छ। अदालतले तपाईँलाई सफाइ दियो भने चाहिँ न्याय हुने, अदालतले तपाईँलाई सजाय गर्यो भने चाहिँ सेटिङ हुने।
अदालतको कुरा होइन, सरकारको कुरा। यो अदालतमा नहालौँ न अहिले, सरकारप्रति हो कि उहाँको अहिले अदालतले त न्याय दिन्छ भन्ने आशा छ उहाँलाई अहिले पनि।
फेरि एकछिन एकछिन कुरा बुझौँ न, कुरा बुझौँ हामी। उहाँले भन्नुभएको कुरामा मैले यिनीहरूले अदालतमा सेटिङ पनि गर्छन्, मैले न्याय पाएँ भने यो कलमले this and that, त्यो कलमवाला कुरा फेरि भन्छु म, होइन भनेदेखि यिनीहरूले मलाई चाहिँ यो कुरा गर्छन् भन्दा तपाईँ आफू गृहमन्त्री भएर तपाईँ अहिले पनि संसदको सदस्य भएर सम्मानित अदालतमा नियुक्ति गर्ने न्यायाधीशहरूको विषयमा जे संवैधानिक व्यवस्था छ, संसदीय सुनवाई समितिमा तपाईँको पार्टीको मान्छेहरू छन् कि छैनन्?
हो हो,
छन्। ती संसदीय सुनवाई समितिका मान्छेहरूले अदालतका न्यायाधीशहरूलाई पदमा बहाल हुने र नहुने कुराको निर्णय गर्छन्, सिफारिस गर्छन्। अनि त्यही अदालतमा न्याय निष्पादन गर्नका लागि तपाईँलाई राज्यले पुर्यायो भने त्यो प्रतिशोध हो भन्ने हो भने त अदालत जानै भएन नि त। र फेरि अब कलमको कुरा, मृत्युदण्ड पाउने देशमा जसलाई अदालतको न्यायाधीशले अमुक मान्छेलाई मृत्युदण्ड हुन्छ भनेर फैसला गर्छ, अब यो बेलायती न्यायिक प्रक्रियाको कुरालाई हामीले जे पढाएका थियौँ स्कुल कलेज उहिले कहिले, त्यो फैसला लेखिसकेपछि अमुक मान्छेलाई मृत्युदण्ड हुन्छ भनेपछि उसलाई अधिकार छ, उसले कलमले लेख्दैमा लेख्दैमा एउटा मानिसको जीवन समाप्त हुन्छ, जजलाई थाहा छ, उसले त्यतिखेर त्यो कलम भाँच्छ त्यो फैसला लेखिसकेपछि। किन? किनभने फेरिदेखि यस्तो फैसला गर्नु नपरोस्। तर रविजी के भन्नुहुन्छ, अहिले जुन कलमले म सही गरेर पक्राउ पुर्जी बुझेर थुनामा जाँदैछु, म निस्किएँ भने यही कलमले यिनीहरूलाई पनि राख्छु भने चाहिँ कति निरङ्कुश हुनुहुँदो रहेछ तपाईँ। त्यस्तो साइन जिन्दगीमा गर्नु नपरोस्, मैले अर्कोलाई यस्तो कुरा गर्नु नपरोस्।
होइन, भ्रष्टहरूलाई थुन्ने भनेको छ नि त।
एकैछिन न,
उहाँले भन्नुभएको छ म निस्के पछाडि मेरै हातले साइन गरेर भ्रष्टहरूलाई खोरमा हाल्छु भन्ने घोषणा गरेर जानुभएको छ नि त उहाँ त।
यसैले मैले मेरो कुरा तपाईँलाई राख्न अलिकति तलमाथि भए जस्तो लाग्दैछ। ठिक छ, तपाईँ निस्किएपछि अथवा तपाईँहरूकै राज्य सत्ता भएपछि त्यो देशमा कोही भ्रष्टाचारी नहोस् न, कसैलाई पक्रिनु नपरोस्, कसैलाई मुद्दा चलाउनु नपरोस्, कसैलाई प्रतिशोधको बारेमा यो सब कुरा गर्नु परोस्। त्यसो भन्ने कि म भएपछि अरू धेरै भ्रष्ट होस् अनि अरू भ्रष्टलाई पनि म त्यसै गर्छु भन्ने, यो राज्यप्रतिको कुनै दार्शनिक आदर्श हो यो? त्यस्तो हुनुहोस् न तपाईँ।
होइन, त्यो त एउटा आदर्श परिकल्पना भयो।
हो
तर रविले अर्को कुरा के गर्नुभएको छ भने मेरो ज्यानकै पनि तलमाथि हुनसक्छ भन्ने आशंका पनि गर्नुभयो।
हजुर।
यदि म मरिनँ भने, मलाई मारेनन् भने, म जिउँदो रहेँ भने यो काम गर्ने भन्नुभएको छ। कि रवि लामिछानेको ज्यानमाथि नै तलमाथि हुने सम्भावना हो? कसले खेल्दैछ यो खेल?
अब एकैछिन,
ठुलै त्यसै त भन्नु भएन होला नि त उहाँले यो कुरा।
मलाई लाग्दैन,
ठुलो शक्ति छ नि उहाँको पछाडि उहाँलाई सिद्ध्याउन लाग्नेहरू त।
मलाई लाग्दैन। अस्ति भर्खरै यो देशका प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको 79औं सभामा भाग लिन जाँदा त्यहाँ हाम्रो स्थायी प्रतिनिधिले, त्यो आवासीय प्रतिनिधिले गरेको कार्यक्रममा सुरक्षाको कारण देखाएर प्रधानमन्त्रीजीलाई नजाने आदि इत्यादि जे भनेर कार्यक्रम स्थगन गर्नु पर्यो। अमेरिका त्यति कमजोर मुलुक होला कि नेपाल जस्तो देशको प्रधानमन्त्रीलाई एउटा कार्यक्रममा सुरक्षा दिन सक्दैन थियो? अनि अहिले मैले तपाईँलाई के निवेदन गरेको भने एकछिनलाई मान्नुहोस्, उहाँलाई पूर्वपक्षको निमित्त थुनामा राख्ने फैसला गर्यो अदालतले, उहाँ जेलमा बिरामी भएर मर्नुभयो, त्यो को यो मुद्दाले मार्या हो? त्यसैले जीवन र मृत्यु कसैको नियन्त्रणमा छैन, एक। र अर्को कुरा के हो भनेदेखि राज्यले एउटा कुनै नागरिकलाई अथवा भन्नुहोस् त्यो पनि एउटा संसदको चौथो ठुलो राजनीतिक दलको नेतालाई यसरी मार्नु पर्ने गतिविधिको के औचित्य छ, के वाञ्छनीयता छ? होइन भनेदेखि अहिले जुन जुन कानुनी र संवैधानिक आधारमा उहाँमाथि यो काम कार्यवाही भयो होला, विधिको शासनमा अदालतको पक्राउ पुर्जीले तपाईँलाई गिरफ्तार गरेको छ, तपाईँ त्यही अदालतमा न्यायको याचनाको लागि तपाईँलाई उपस्थित गराइँदैछ भने अब तपाईँ त्यो अदालतले गरेको न्याय निष्पादनमा तपाईँ छुट्नु हुँदाखेरि चाहिँ त्यो न्यायपालिकाको स्वतन्त्रता, तपाईँ छुट्नु भएन भने चाहिँ यो राजनीतिक प्रभावकारिता भन्ने जे अर्थ लगाइन्छ त्यसले विधिको शासनलाई समर्थन गर्दैन।
तर उहाँहरूको कुरा चाहिँ के छ भने भ्रष्टहरूले चाहिँ अर्कालाई भ्रष्ट भनेर समाउने नैतिक बल राख्छ त भन्ने उहाँहरूको, खास गरी रास्वपाका साथीहरूको कुरा यो रह्यो कि आफू चाहिँ भ्रष्टाचारमा चुल्लुमा डुबेर बस्ने अनि अर्कालाई ठग त यस्तो उस्तो भनेर समाउन नमिल्छ त
अब एक कस्तो राम्रो कुरा सोध्नुहुन्छ भने नि, कुनै एउटा लोग्ने मानिसलाई अदालतले बलात्कार मुद्दामा सजाय गर्यो, उसले जेल सजाय भोग्यो। अब त्यो फैसला मान्दा त बलात्कारी ठहरियो, आफू अनैतिक भयो, नमान्दा त अदालतले पक्रिन्छ, फेरि अर्कोले पक्रेर थुन्छ नि। अब त्यो कति नैतिक हो, कति कानुनी हो, कति आदर्श हो। यसकारण न्याय निष्पादनको मार्गलाई प्रशस्त गर्ने र न्याय निष्पादनको कार्यलाई सहज र सुगम बनाउने काम पो एउटा लोकतान्त्रिक पद्धतिका प्रणालीका प्रक्रियाका पात्रहरूले गर्छन् त। यसकारणले यो नैतिक कुरा, नैतिकता र कानुन मिल्दैन। तपाईँले नैतिक आधारमा पदबाट राजीनामा गर्नुहोस् भन्छ, कानुनले मलाई राजीनामा गर भनेको छैन, मैले राजीनामा गरिनँ के हुन्छ? यसै कारण अहिले कानुनको कुरा गरौँ हामी।
भनेको त यो प्रतिशोध हो भन्ने कुरामा 0% सहमत, असहमत तपाईँ?
यो प्रतिशोध होइन, किनभने यो अहिले जुन जुन कानुनका दफा अन्तर्गत उहाँलाई गिरफ्तार गरिएको छ र उहाँले भन्नुभयो संसदमै पनि, यो पत्रकारहरूले सोधेको प्रश्नमा, होइन यो प्रमाण छ तपाईँले गरेको गोर्खा मिडिया नेटवर्कमा सूर्यदर्शन सहकारीको पैसाहरू आएको छ भन्ने कुरा त त्यो छानबिन कमिटीले राखेको छ नि भन्दा प्रमाणका कुरा नगर्नुहोस्, अब प्रणाम गर्नुहोस् भनेर हिँड्या होइन भने त्यो प्रमाण अहिले नयाँ बन्या हो कि उहाँको?
प्रतिशोध होइन यो
तपाईँ नैतिकताका कुरा गर्नुहुन्छ। यो छानबिन कमिटीको प्रतिवेदन बनाउँदा उहाँकै पार्टीको मान्य सदस्यले सही गर्नुभएको छैन?
साइन गर्नु भएको छ त रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर त्यसमा त रविला सहकारीको कुरामा त देखाएन नि प्रतिवेदनले, घुमाएर हाल्यो कि जेल पनि अहिले समात्यो
हो हो, एकछिन एकछिन एकछिन, तपाईँले सूर्य दर्शन सहकारीको सम्पत्ति अपचलन गर्नुभएको छैन, नो प्रब्लम। तपाईँले सूर्य दर्शन सहकारीको सम्पत्ति गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गर्नुभएको छ। त्यसैले पैसा त हिँड्दैन नि, लिएर त आउनुभयो तपाईँ। फेरि के भन्नुहुन्छ त?
लिएर उहाँले आउनु भएन भने उहाँले पैसा ल्याएकै होइन त।
एकैछिन, कसरी होइन एकछिन, किनभने गोर्खा मिडिया नेटवर्कमा के स्वेट सेयर आदि इत्यादि जे जे भनेको छ अथवा उहाँहरू भन्नुहुन्छ, गोर्खा मिडिया नेटवर्क दर्ता गर्दा 15% सेयर होल्डर रवि लामिछाने भनेर आयो, अरू कसको छोडिदिनु, अरूको विवाद छैन, पछि विवाद परेको कुरा गरौँला। तर गोर्खा मिडिया नेटवर्क कहिले दर्ता भयो? एकछिनलाई मान्नुहोस्, आजभन्दा 3 साल अगाडि, 2 साल अगाडि। र आज गोर्खा मिडिया नेटवर्क दर्ता हुँदैछ। तपाईँ जुन संस्था आज दर्ता हुँदैछ त्यो संस्थाको स्वेट सेयर तपाईँले 50 लाख कहाँबाट पाउनुभयो? कतिन्जेल कर्मचारी हुनुभयो तपाईँ त्यो संस्थाको? संस्थै आज दर्ता हुँदैछ, स्वेट सेयर चाहिँ 15 लाख पोहोरै पाइसक्नुभयो, कहाँको पैसा? अनि फेरि त्यो तपाईँले स्वेट सेयर पाएको भन्ने कुरा तपाईँको प्रबन्ध पत्र नियमावलीमा छ? छैन। तपाईँले त मेरो पैसा भनेर सही गर्नुभएको छ, त्यो सम्पत्तिको स्रोत के बताउनु परेन? यसै कारणले गर्दाखेरि त्यही छविलालले त्यही सूर्यदर्शन सहकारीको पैसा, त्यही जीबी राईले त्यही सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्याउँदाखेरि चाहिँ कसुर हुने, त्यो गोर्खा मिडिया नेटवर्कमा ल्याएको पैसा चाहिँ अनि मैले चाहिँ स्वेट सेयर भनेर ल्याउँदाखेरि चाहिँ कसुर नहुने। र फेरि सहकारीको पैसा, अहिलेको हाम्रो जुन यो सहकारी ऐन 2074 छ, त्यो सहकारीको पैसा सहकारीका सदस्यभन्दा बाहेक अन्त प्रयोगै गर्न पाइँदैन। त्यो कुरा अब छविलालजीले नै बयान गर्नुभयो भन्ने कुरा हामी त आम संसारमै नै सुन्ने हौँ।
यसो यसो गर्यो भनेर यो गोर्खा मिडिया नेटवर्कमा लगानी गर्यो भनेर यति फाइदा हुन्छ के हुन्छ भनेर उहाँले त भिजुअल देखाउनु भयो भनेर उहाँले बयान गर्नुभएको छ। थाहा छैन अब तपाईँलाई? चेकमा साइन गर्नुभयो, गोर्खा मिडिया नेटवर्क आज दर्ता हुँदैछ अनि तपाईँ आज त्यसको म्यानेजिङ डाइरेक्टर हुनुभयो, अनि तपाईँले 18 महिना 20 महिना 50 महिनाको तलब कहिले पाउनुभयो? यस्ती यस्ती कुराहरूको बारेमा तपाईँ राजनीतिक आग्रह भन्ने, पूर्वाग्रह भन्ने, तपाईँले गरेको कुरालाई किन लुकाउँदै हुनुहुन्छ? संस्था
के सङ्गठित अपराधको कुरा आयो नि, के हो सङ्गठित अपराध भनेको? पहिला यो बुझाउनु पर्यो जनतालाई। सङ्गठित अपराधमा अनुसन्धान गर्ने रे भन्छ, पहिला सङ्गठित अपराध भनेको के हो पहिला त्यो कुरा बुझाउँ, अनि रवि लामिछानेको विषयमा हामी प्रवेश गरौँला यतापट्टि।
होइन,
सङ्गठित अपराध भनेको चाहिँ के हो सर?
सङ्गठित अथवा दुई वा दुईभन्दा बढी मानिसहरू मिलेर प्रचलित नेपाल कानुनको प्रतिकूल आर्थिक अथवा यो आपराधिक काम कार्यवाही गर्ने कुरा सङ्गठित अपराध हो, चाहे त्यो देशभित्र बसेर गरियोस् चाहे त्यो देश बाहिर बसेर गरियोस्।
भने दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर गरे भने सङ्गठित अपराध भयो। ए प्रचलित कानुनको विपरीत हुने काम गर्यो भने त्यो रवि लामिछानेको काम कसरी सङ्गठित अपराध भयो भने?
प्रचलित नेपाल कानुनको प्रतिकूल। अब एकैछिन फेरि
सहकारीमा त जोडिएन नि सर, सहकारीमा जोडिएन, यहाँ कसरी मान्छेले उल्टो पाल्टो कुरा गरिरहेछन्
फेरि हो, सहकारीमा जोडिएन, सहकारीको पैसामा जोडियो। सहकारीका मान्छे अनि तिनै सहकारीका मान्छे गोर्खा मिडिया नेटवर्कका पनि सञ्चालक भए भनेपछि अब कहाँ चाहिँ छुट्याउनुहुन्छ तपाईँ भन्नुहोस् त? तपाईँले छुट्याउने ठाउँ चाहिँ कहाँ छ?
होइन? मिडियामा आएको पैसा खर्च गरेका छन्, मिडिया दर्ता हुन्छ कम्पनी ऐन अन्तर्गत कारवाही गर्ने हो भने, अनुसन्धान गर्ने हो भने त कम्पनी ऐन अन्तर्गत गर्नु पर्यो।
आएको होइन, मिडियामा पैसा होइन होइन होइन,
मिडिया सङ्गठित अपराध हुन्छ र?
एकैछिन एकैछिन। सङ्गठित अपराध तपाईँहरूले जुन सूर्यदर्शन सहकारीको पैसा ल्याएर गोर्खा मिडिया नेटवर्कमा जे प्रयोग गर्नुभयो तपाईँहरू तिनजना भएर, त्यो सङ्गठित नभए के हो? त्यो व्यक्तिगत हो त्यो। फेरि
होइन, सहकारी चलाउने जीबी राई, पैसा ल्याउने जीबी राई, टिभी खोल्ने जीबी राई, टिभीको पनि मालिक हुने जीबी राई, अनि रवि लामिछानेलाई सङ्गठित अपराधमा हाल्ने जेल चाहिँ अनि समाउन नसक्ने जीबी राई, रवि लामिछानेलाई च्याप्प समात्यो लिएर गयो एउटा चौथो ठुलो दलको सभापतिलाई, संसदीय दलको नेतालाई।
हो हो हो, एकछिन। अब फेरि यो दल जोड्ने आवश्यकतै छैन यसमा।
सुन्नुहोस् न, यो देशमा सबैभन्दा धेरै भोट ल्याएर चुनाव जित्ने मान्छेको नाम हो क्या रवि लामिछाने, आजको सरकारी रेकर्डले भन्छ। अनि कुखुराको चल्लो समाते यसरी लगेर थुन्ने, अनि मान्छे त्यसै सडकमा आछन् सर, आक्रोशित मान्छे त्यसै भएको छ,
हो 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 हो, तपाईँहरूको आफ्नो होइन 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 होइन, दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर प्रचलित नेपाल कानुनले निषेध गरेको काम कार्यवाही गर्ने र सहकारीको सम्पत्ति सहकारीका सदस्यभन्दा बाहेक अरूमा प्रयोग गर्न लगानी गर्न पाइँदैन भन्ने कुराको जानकारी रवि लामिछानेजीहरूलाई छ कि छैन?
मर्न तयार भइसक्यो मान्छे।
अथवा कानुनको अनभिज्ञता क्षम्य हुँदैन। फेरि अघि हामीले स्वेट सेयरवाला कुरा गरिसक्यौँ। यस कारणले गर्दाखेरि त्यो सहकारीमा सहकारीको पैसा अपचलन जे जे भयो त्यसद्वारा पीडित जति मान्छेहरू होलान् ती मान्छेहरूले अहिले पोखरामा रविजीको पक्षमा जे जुलुस निकालेका होलान्, रविजीको विरुद्धमा सहकारी ठगी भनेर जे कुरा निकालेका होलान्, यो सबै काम कार्यवाही गर्दा त्यो सूर्यदर्शन सहकारीलाई ठग्ने काम कसले गर्यो?
जीबी
तिनजना होइन।
राईले रविलाई त थाहा नै छैन नि सूर्य दर्शन के हो, कहाँबाट ल्यायो जीबी राईले पैसा भन्ने कुरा।
अब एकछिन, एउटा कुरा के हो भने तपाईँको खल्तीमा भएको पैसा तपाईँ कहाँबाट आयो भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। पैसा तपाईँकोमा आयो नि र तपाईँले करोडौँको चेक पनि काट्नुभयो, कहाँबाट आयो त त्यो पैसा? फेरि अघि मैले भने स्वेट सेयर, अब स्वेट सेयर कम्पनी आज दर्ता हुँदैछ अनि 15 महिना अगाडिको 15 लाख अथवा 20 लाख जे होला त्यो कहाँबाट आयो त त्यो?
टिभी त जीबी राईको हो नि सर। यहाँनिर रवि लामिछाने यहाँनिर कुरा अलिकति बिग्रिरहेछ। टेलिभिजनको सञ्चालक पनि जीबी राई, सहकारीको सञ्चालक पनि जीबी राई। सहकारीबाट लिएर आयो, टिभीमा लिएर आयो, ल्याउने काम अथवा जे जे अपराध गरेको छ यसको प्रमुख सूत्रधार त जीबी राई हो नि त।
कुरा
रवि लामिछानेले खालि टेलिभिजनको व्यवस्थापकीय पार्ट हेर्थे, उनी जागिर खान्थे ग्यालेक्सी टेलिभिजनमा, मालिक थियो जीबी राई।
कस्तो राम्रो
र रवि लामिछानेको कामबाट चाहिँ ऊ प्रभावित भएर उसले सित्तैमा 15% सेयर दिएको थियो। एउटा राम्रो काम गर्ने मान्छे जागिरीलाई रविलाई सेयर पनि दियो भने उसले अझ मजासँग पर्फर्मेन्स गर्ला, कम्पनी अझ नाफामा लाला, रिपुटेसन बढ्ला भनेर जीबी राईले दिएको हो नि त 15%। त्यो बापत अनि रवि लामिछानेको हातमा हतकडी लगाउने अहिले यो त अन्यायपूर्ण भएन र भन्ने प्रश्न जनताको हो, मेरो होइन।
अब सिद्धियो।
यहाँ यो सिद्धि हो।
अब ललिता निवास प्रकरणमा हाम्रो विशेष अदालतले फैसला गर्दा दीप बस्नेत तत्कालीन सचिवलाई कसुर अपराधी भनेर फैसला गर्यो। अनि उहाँ अन्तर्गत अथवा उहाँको मासतिर रहेका मन्त्रीजीहरूलाई गलत फाइल लिएर गयो, त्यस कारणले गर्दा मन्त्रीहरूलाई सजाय गर्नु पर्दैन भनेर फैसला गर्ने यो अदालत हो नि। हो, अब अहिले ठ्याक्कै तपाईँले भनेको कुरा जीबी राई त त्यो पैसा ल्याउने मात्रै रहेछ, तलमाथि गर्ने मान्छे त रवि लामिछाने पो रहेछ त। त्यो फैसलालाई उदाहरण मान्ने हो भने त जीबीलाई चाहिँ छोड्नु पर्यो, रविलाई चाहिँ छोड्नु पर्यो। खोइ कुरा बुझ्या? यस कारणले गर्दा अब फेरि राम्रो एकदम विलक्षण कोनी के काम कार्यवाही भनेर तपाईँ भन्नुहुन्छ। एकछिनलाई मान्नुहोस्, म एउटा कानुन व्यवसायी, कानुनको क्षेत्रमा राम्रो गर्छु होला, गरेँ होला, अथवा मलाई कसैले पत्यायो होला, तर मैले त्यो काम अर्को क्षेत्रमा पनि गएर त्यत्तिकै गर्न सक्छु होला। र मेरो कार्य सम्पादन, मेरो अफिस आज खुल्दैछ, आज खुल्नुभन्दा हिजो कम्पनी दर्ता गरेँ मैले। म कम्पनी दर्ता गर्न जाँदा तपाईँ पनि त कम्पनीको मालिक हो, 15% सेयरको, तपाईँ कसरी कर्मचारी बन्नुहुन्छ?
त्यो चाहिँ सित्तैमा पाएको सेयर हो नि त रवि लामिछानेले।
हो
रवि लामिछानेले पैसा हालेर पाएन के, उसको कामलाई परिश्रमलाई पसिनाको सेयर भन्छ त, त्यही भएर स्वेट सेयर सित्तै दिएको हो नि त सर।
हो, एकछिन, होइन होइन होइन, त्यो
त्यो सेयर कहाँ रवि लामिछानेले पैसा हालेर लिएको, सित्तै पाएको सित्तै छोडेर आयो हो नि त।
कस्तो कुरा, ठिक छ, त्यो के कम्पनी दर्ताको प्रबन्ध पत्रमा यो कुरा छ तपाईँले भने?
अनि नेपालमा कानुन नभएको कारणले व्यवहारिक रूपमा मिलाएको छ, त्यो त उहाँले स्वीकार्नु भएको छ त। गल्ती होइन, कमजोरी गरे हो कि त्यो उहाँले कमजोरी
एकछिन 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 एकछिन। त्यसैले बिल्ली ख्याल करता है मुसी प्राण पर्ता है। तपाईँ चाहिँ कमजोरी गर्दै जानुहोस्, उता सहकारीका ठगीहरू चाहिँ, सहकारी पीडितहरू चाहिँ मर्दै जान्छन्। भनेपछि जुन कुरा कागजले कानुनले प्रमाणित गर्दैन, अनि तपाईँ कानुनमा चाहिँ मेरो 15% सेयर 15 लाख 20 लाख र 25 लाख हो भन्नुहुन्छ। ल एकछिनलाई मान्नुहोस्, तपाईँले त्यो सम्पत्तिको स्रोत जीबी राईले दियो भन्नुभएछ। जीबी राईले कहाँबाट ल्यायो त्यो पैसा?
सहकारीबाट लिएर आयो।
सहकारीबाट लिएर आयो। सहकारीबाट लिएर आएको पैसा तपाईँले चलाएको त हो नि। हो त्यो
तर थाहा हुन्छ त कहाँबाट ल्याउँछ मालिकले भनेर। लगानी गर्ने मान्छेले पैसा कहाँबाट लिएर आयो, चोरेर ल्यायो कि सहकारीबाट ल्यायो कि बैङ्कबाट ल्यायो कि सम्पत्ति आफ्नै घर जग्गा जमिन बेचेर ल्यायो कि भन्ने कुरा त उनलाई त थाहा हुँदैन नि त।
होइन होइन होइन, एकैछिन,
यसको दोषी त जीबी राई हुनु पर्यो नि भन्न खोजेको मात्रै कुरा हो।
होइन होइन, यसको दोषी जीबी राई, छविलाल, रविजी। मैले अघि पनि भने छविलाललाई यही अभियोगमा गिरफ्तार गर्दा, यो काम कार्यवाही गर्दा एउटै कम्पनीमा बसेर काम गरेको छविलाई त्यो कुरा थाहा छ, जीबीलाई त्यो कुरा थाहा छ, त्यहाँ करोडौँको चेक काट्ने कर्मचारी गर्ने त्यहाँको प्रशासनिक प्रमुखलाई सम्पत्तिको स्रोत थाहा छैन भने अडिट के गराउनु भयो? त्यो सम्पत्तिको स्रोत त देखाउनु भयो होला नि त अडिट गर्दा, कर तिर्नुभयो होला। अनि होइन यो त मलाई उसले यत्तिकै अनुदानमा दिएको थियो भनेपछि उसले अनुदानमा दिएको पैसा तैँबाट मैले चोरेर ल्याएँ अरे, मैले चोरेर ल्याएको पैसा अर्को कसैलाई दिएँ, मैले गैरकानुनी आर्जन गरेर। एकछिनलाई मान्नुहोस् न, मैले सम्पत्ति शुद्धि अस्ति पनि भर्खरै हामी हेर्दै थियौँ, एउटा कुनै कर्मचारी समथिङ भट्टराई नै नाउँको मान्छे हो क्यारे, त्यो उसले सम्पत्ति शुद्धिकरणको लागि आफू कर्मचारी हुँदाखेरि कति करोडौँ के के तलमाथि गरेको कुरा, त्यो पैसा चाहिँ लगेर काभ्रे धुलीखेलमा आफ्नो आमाको नाउँमा जग्गा किनेर छ भने त्यो आमालाई प्रतिवादी बनाएर यहाँ अदालतमा मुद्दा चलिरहेको छ। अनि अब यो रविजीको बारेमा चाहिँ उहाँबाट लिएको होला नि त, त्यहाँबाट लिएको होला नि त, यस्तो पनि कानुनको शासन सबैलाई लाग्नु पर्यो के, विधिको शासन।
सबैलाई लाग्नु पर्यो, तर रविलाई मात्र लाग्यो भनेर हो नि त अहिले असन्तुष्टि चुलिएको हो।
एकैछिन एकैछिन एकैछिन, अब
हिजो चाहिँ भुटानी शरणार्थी बेचेर खाने आरोप लागेकाहरू मन्त्री बनेर झन्डा हल्लाउँदै हिँड्ने, अनि रवि लामिछानेलाई चाहिँ थुन्ने भने
तपाईँ पनि मन्त्री तपाईँ पनि मन्त्री हुनुभएको थियो र बालकृष्ण खाँड पनि थुनिया थियो, अझ थुन्न बाँकी धेरै होलान्, त्यो फेरि आफ्नो ठाउँमा छ।
अर्को कुरा भयो। तर रवि लामिछानेलाई थुनेको कुरा ठिक छ भन्ने तपाईँको कुरा
प्रचलित नेपाल कानुन बमोजिम अदालतको अनुमति लिएर राज्यले अनुसन्धान र छानबिनको लागि कसैलाई आफ्नो नियन्त्रणमा लिन्छ र त्यो राजनीतिक प्रतिशोध हो भन्ने हो भने राजनीति बाहेकको राज्य हुँदैन। सम्पूर्ण नेपाली जनता राजनीतिक मान्छे हो।
होइन सर। हिजो प्रधानमन्त्रीले रवि लामिछाने निर्दोष छन् भनेर बोलेका छन् संसदमा, महान्यायाधिवक्ताले निर्दोष छन् भनेर कागजै लेखेर दिएका छन्, प्रहरी प्रमुखले संसदीय समितिमा आएर निर्दोष छन्, उहाँको कुनै पनि प्रमाण हामीले फेला पार्न सकेनौँ, अनुसन्धान गऱ्यौँ भनेर बोलेका छन्, सत्तारूढ दलका प्रमुख नेताहरूले बोलेका छन्। जतिखेर जे मन लाग्छ त्यतिखेर चाहिँ हुने भनेको हो।
ल उनीहरूले जतिखेर होइन, उनीहरूले उतिखेर जतिखेर जे मन लाग्यो त्यही गरे बोले अरे।
उनीहरूले बोले नि, गरे नि सबै कुराहरू
त एटर्नी जनरलको अफिसले उसलाई उन्मुक्ति दिने भनेर जे चिठी लेखा छ त्यो अवैधानिक हो भनेर सुप्रिम कोर्टमा रिट पर्दा त एटर्नी जनरललाई त्यस्तो चिठी लेख्ने अख्तियारी छैन भन्ने कुरा त अदालतबाट भयो। अब जोड्ने तपाईँ। र फेरि सडकमा तपाईँले के भन्नुभयो, प्रधानमन्त्रीजीले के भन्नु, त्यसो त रविजीले पोखरामै भाषण गर्न जाँदा खोयाले हिर्काएको कुरा चाहिँ के भने? यस कारणले गर्दाखेरि अभियोग अथवा विवाद, बदनामी सबै तिम्रो गाउने छन् अनेकस, मृत्युभन्दा ठुलो हुन्छ बडाका निम्ति दुर्यस भने जस्तो जे अभियोग लागेर आयो, तपाईँ न्यायको नजरबाट आफूलाई निरपराध निर्दोष साबित गर्नुहोस् भन्यो भने आफू निर्दोष हुन पाउने अवसरको रूपमा लिने कि नलिने? सधैँ विवादमा, सधैँ बादमा
होइन। राज्यका अङ्गहरू कसरी दुरुपयोग हुन्छन् भन्ने कुराको एउटा उदाहरण भनेको प्रधानमन्त्रीले आफ्नो अनुकूल हुँदा प्रधानमन्त्रीले पनि निर्दोष भनिदिँदो रहेछ, प्रहरी प्रमुख हिजो अहिलेका प्रहरी प्रमुख हिजो पनि यिनै नै प्रहरी प्रमुख थिए, उनले निर्दोष भनिदिइसके, अहिले उनले नै प्रहरी पठाएर समाएको छ।
हो,
अझ महान्यायाधिवक्ताको कुरा गर्नुहुन्छ भने त अब रवि विरुद्ध महान्यायाधिवक्ताकै कार्यालयले लड्नु पर्यो। अहिलेका महान्यायाधिवक्ता रमेश बडाल रवि लामिछानेको निजी वकिल भएर यही मुद्दामा बहस गरेका छन् हिजो भर्खर अदालतमा, सर्वोच्च अदालतमा।
होइन? त्यसैले होइन, त्यो
अनि योभन्दा नाङ्गो हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अरू के हुन्छ सर? जे पनि गर्ने यो देशमा जे पनि चल्छ।
हो एकछिन हो, यो गर्नेको यही राज्य प्रणाली
आफूलाई अनुकूल हुँदा मै खाने अनि आफ्नो प्रतिकूल भयो भने अनि सड्कन हान्ने त्यही गालामा
अहिले होइन। अहिले एउटा मलाई त थाहा थिएन, यो शब्द मैले सुनेको थिएन, हनी ट्र्याप।
Honey trap.
अहिले राज्य एउटा व्यापारीको हनी ट्र्यापमा, बिनु कुमारी साई भन्ने एकजना इन्सपेक्टर अर्कोको हनी ट्र्यापमा, अनि त्यसैले गर्दा अब अहिले एटर्नी जनरल भएको रमेश बडालजी हिजो जुन मुद्दामा बहस गर्नुभयो होला, अब आज आएर त्यसको विरुद्धमा त उहाँले बहस गर्न मिल्दैन, त्यो कानुनले उहाँलाई त्यो सुविधा दिन्छ। हिजो निर्दोष छ भन्ने आज दोषी छ भन्ने त्यही मान्छे त हुँदैन, अरू एटर्नी जनरलको अरू अफिसका मान्छेहरू आउँछन्। तर के हो भनेदेखि अहिले तपाईँले प्रधानमन्त्री आदि इत्यादि जो जो मान्छेहरूको नाउँ लिनुभयो यो सबै हनी ट्र्याप। खान पाउनुभयो हनी ट्र्याप, मोज गर्नुभयो। अनि अथवा त्यही सन्दीप लामिछानेवाला कुरामा पनि भनेको छ नि, मिलुन्जेल चमत्कार, नमिलेपछि बलात्कार।
त्यसो भए अब के केमा अनुसन्धान हुन्छ त सर? उहाँमाथि चाहिँ सङ्गठित अपराध भन्ने शब्द त धेरै सुनियो, अरू अरू के के कुरामा चाहिँ अब अनुसन्धान हुने हो रवि लामिछानेमाथि?
अब अहिले मैले चाहिँ भन्ने गरेको छु, अथवा सहकारी पीडितवाला कुरा त सहकारी ऐन 2074 बमोजिम कार्यवाही हुने कुरा आफ्नो ठाउँमा भयो। सम्पत्ति शुद्धिकरण, यो सम्पत्ति अहिले जे जुन जे हैसियत होला उहाँको, अहिले स्वेट सेयरमा तपाईँले गोर्खा मिडिया नेटवर्क त चलाउनु भयो होला, ल तपाईँको स्वेट सेयरै होला, तर यो अहिले जे जति पार्टी राजनीतिक गतिविधि जे चलिराखेको छ त्यो सबै गराउने चलाउने सम्पत्तिको स्रोत के हो तपाईँले देखाउनु त पर्यो।
सम्पत्ति शुद्धिकरणमा पनि हुन्छ?
सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 र सम्पत्तिको गैरकानुनी स्रोत, अघि तपाईँले भन्नुभयो नि जीवी राईले कहाँबाट पैसा लियो भन्ने कुरा रविजीलाई थाहा हुन्छ र भन्नुभयो, थाहा हुँदैन।
तर रविजीलाई थाहा हुँदैन भने रविजीकोमा पैसा त आयो, गोर्खा मिडियामा त आयो, त्यो आएको स्रोत के हो त रविजीले भन्नु पर्यो नि त।
त्यसको पनि अनुसन्धान हुने भयो। त्यो चाहिँ कहाँबाट हुने भयो?
किनभने फेरि म भन्दैछु, 2064 को दफा 3 सम्पत्ति शुद्धिकरण ऐन, सम्पत्तिको गैर कानुनी स्रोत, स्रोत गैर कानुनी भयो, जीबी राईले ल्याएको त्यो गैर कानुनी स्रोतको प्रयोग तपाईँले गर्नुभयो, स्रोत चाहिँ गैर कानुनी, तपाईँले प्रयोग गरेको चाहिँ कानुनी, यस्तो कुरा गर्ने तपाईँहरू।
सम्पत्ति शुद्धिकरण, त्यसले सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुने भयो। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण 2। अब
एकैछिन। अनि किर्ते फौजदारी,
कृत्यमा पनि के हो कृत्य भने फेरि?
किनभने होइन त्यो भौचरमा किर्ते सही गरेर राख्या छ भनेर रविजीले भन्नुभयो। एकजनाको केटी मान्छे पनि सायद यो मुद्दामा थुनुवामा हुनुहुन्छ, उहाँले त रविजीले भन्नुभयो र मैले गरेको हो भनेपछि त्यो पैसा निकाल्दाखेरि मेरो सही कृत्य गरेको छ भन्ने कुरा रविजीलाई थाहा थियो कि थिएन? त्यही पैसा राखेको चेक काटेको चाहिँ सधैँ पैसा जम्मा गरेको चाहिँ के हो त? अब अर्को जालसाजी, अवैधानिक तौरले गोर्खा सूर्यदर्शन सहकारीको पैसा त जालसाजीपूर्वक तौरले ल्याइयो नि, किनभने सहकारीको पैसा सहकारीका सदस्यभन्दा बाहेक अरूलाई खर्च गर्न पाइँदैन। त्यो जालसाजी गर्ने काम कसले गर्यो? तिनैजनाले गरे, जीबी, छवि र रवि। त्यसै कारणले जालसाजीको कुरा। र अझै अर्को कुरा के हो भने गोर्खा त्यो सहकारीमा रहेका मान्छेहरूलाई ठगी भएन, त्यो उनीहरूको सम्पत्ति अन्त लगेर कुरा गर्दा उनीहरू ठगिएनन्। अनि त्यो ठगी कसले गरे त? त्यो सम्पत्तिको अपचलन गर्ने मान्छेले गरे। यस कारणले गर्दाखेरि यी सबै कसुर, यी सबै कानुन आकर्षित हुन्छन् होइन?
होइन, भएको जति सबै कानुन लगाउने भने तपाईँले सङ्गठित अपराध भन्नुभयो, जालसाजी भन्नुभयो, कृत्य भन्नुभयो, ठगी भन्नुभयो, सम्पत्ति शुद्धिकरणको कुराकानी गर्नुभयो।
हो तपाईँ
ए यताबाट हुन्छ कि यताबाट हुन्छ, चारैतिरबाट लगाउने, जसरी पनि रवि लामिछानेलाई चाहिँ थुन्ने, ठग प्रमाणित गर्ने, सङ्गठित अपराधी, फौजदारी कसुर प्रमाणित गरेर राजनीति सिद्ध्याउने, यही होइन खेल।
त्यसो होइन, तपाईँ एकछिन, तपाईँ अहिले मान्नुहोस् न्यु रोडबाट यहाँ थापाथली आउनुभयो भने ए तँलाई न्यु रोडबाट थापाथली आइज भनेको थियो, तँ त सिंहदरबार पनि हुँदै पुतली सडक पनि हुँदै कोनि के पनि गर्दै यहाँ आइपुग्ने भन्ने सम्पत्तिको स्रोत, त्यो सम्पत्ति अपचलन गर्दा के के हुँदो रहेछ? ती सहकारीका मान्छेहरू ठगिए, ठगी भयो। त्यही स्रोत तपाईँले गैर कानुनी देखाउन सक्नु भएन, सम्पत्ति शुद्धिकरण भयो। त्यो ल्याउनका लागि तपाईँहरू 3-4 जना जो जो मिलेर जे जे काम कार्यवाही गर्नुभयो त्यो सङ्गठित अपराध भयो। त्यो भौचरमा सही किर्ते र तलमाथि जे भनेको थियो त्यो किर्ते भयो। अनि जालसाजी भनेको चाहिँ अर्काको सम्पत्ति आफूले लिन खानका लागि गैर कानुनी काम कारबाही गर्ने, सहकारीको सम्पत्ति मिडियामा ल्याएर राख्नुभयो।
अरू पनि छ कि केही? के यतिले पुग्छ?
अहिले सरकारको तर्फबाट आएका कुराहरू योभन्दा बढी मैले सुनेको छैन। उहाँहरूले अरू के थप्नुहुन्छ कि निकाल्नुहुन्छ म जान्दिनँ, तर यी कानुनहरूको पालना भएन भन्ने कुरा चाहिँ देखिन्छ।
सर ठ्याक्कै अब यसको प्रक्रिया चाहिँ के हुन्छ त? अब पक्राउ गर्यो, अब यी सबै कुरामा अनुसन्धान गर्ला, अब अहिले म्याद थप्यो, कति दिनभित्र गरिसक्नुपर्ने, यो मुद्दा चाहिँ कस्तो प्रकृतिको हो, अनि त्यस पछाडिको अदालती प्रक्रिया र प्रहरीको दुईटा कसरी अगाडि बढ्छ? अब यो ठ्याक्कै मुद्दाको प्रोसेस भने
होइन, मुद्दाको प्रोसेस त अब आज म्याद थप गर्यो, अब अदालतले अनुसन्धान गर्नका लागि अरू ठगी, किर्ते, जालसाजी मुद्दामा 25 दिनमा थुनामा राख्न पाउँछ र सम्पत्ति शुद्धिकरणको लागि 60 दिन हिरासतमा राख्न पाइन्छ। अनि सङ्गठित अपराधको लागि अनि सम्पत्ति शुद्धिकरणको लागि चाहिँ 90 दिनसम्म थुनामा राख्न पाइन्छ।
सङ्गठित अपराधको लागि थप
यसै कारणले गर्दाखेरि अब अनुसन्धानको कार्यवाही कसरी चल्छ, अदालतले म्याद दिँदै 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 गरेर चार्जसिट दर्ता हुने हो। र अर्को कुरा के भने अहिले सबै मैले भनेको कुरा गलत हो सेक्सनलाई मान्नुहोस् भने हाम्रो अहिलेको फौजदारी कार्यविधि संहिताको व्यवस्था अनुसार कुनै अभियुक्तलाई अनुसन्धानको लागि हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने बाध्यता छैन। हामीले कैलाश सिरोहीवाला कुरालाई हेऱ्यौँ अथवा हामीले सुन तस्करीका मानिसहरूको कुरालाई पनि हेऱ्यौँ। यस कारणले गर्दाखेरि होइन, एउटा मान्य हो, भूतपूर्व गृहमन्त्री सन्त्री भएको, उप प्रधानमन्त्री भएको मान्छे अहिले हिरासतमै राखेर अनुसन्धान किन गरिराख्नुपर्छ र भनेर तपाईँ होइन प्रहरीले सरकारी वकिलले खोजेको बेलामा आउनुहोस् भनेर उनीहरूले तारिकमा राखेर पनि अनुसन्धान गर्न सक्छन्।
त्यसो जस्तो यो सबै मुद्दाको प्रकृति पनि हजुरले अध्ययन गर्नुभएको छ र यो विषयमा अनुसन्धान हुँदा यदि साँच्चीकै दोषी ठहरियो भने चाहिँ कति वर्ष कैद सजाय हुने अथवा कस्ता कस्ता सजाय हुन सक्ने व्यवस्था छ त हाम्रो कानुनमा
अब सम्पत्ति शुद्धिकरण ऐनको दफा 30(1) ले बिगोको दोब्बर जरिमाना र कसुर हेरेर 2 देखि 10 वर्षसम्म कैद हुन्छ
यो सम्पत्ति शुद्धिकरणतिरको?
तिरको। र त्यसै गरेर सहकारी ऐनमा 124, सहकारी ऐन 2074 को दफा 124 को घले 10 करोडभन्दा माथि 1 अर्बसम्म अपचलन गरेको कुरामा 6 देखि 8 वर्षसम्म कैद हुन्छ। त्यसै गरेर ठगीको 2 गले 7 वर्षसम्म कैद हुन्छ।
अनि यो जोडिँदै जाने हो कि के हो फेरि यो यसको 8, यसको 10, यसको 7 जोड्दै जाने हो कि अधिकतम हुनेको चाहिँ हुने, अधिकतम हुनेको हुन्छ?
200 दफा 200 के अरे होइन होइन, अधिकतम, किनभने 10 भित्र 7 आइहाल्छ नि, 10 भित्र 7 आउँछ, 7 भित्र 5 पनि आउँछ, 5 भित्र 3 पनि आउँछ। त्यसकारणले उच्चतम यदि हुने हो भनेदेखि सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 30(1) ले बिगो कति कायम हुन्छ। अब सूर्य दर्शन सहकारीको अथवा कहाँ कहाँका सहकारीको
जम्मा 65 करोड हो सहकारीमा आएको, उहाँसँग जोडिएको भनेको 65 करोडको कुरा हो।
हो। अब
65 करोडको पनि 15% हो क्या रवि लामिछानेलाई त।
होइन, ठिक छ, अब त्यो कसरी चार्जसिट आउँछ त्यतिखेर। र फेरि अहिले सूर्यदर्शन सहकारीको लागि पोखरामा यो काम कार्यवाही चल्दै होला। अब त्यहाँ जीबी राई मार्फत अरू गोर्खा मिडिया नेटवर्कमा त अर्को चितवनका सहकारीको पैसा पनि आएको रहेछ भने त्यहाँ पनि त मुद्दा त चल्नु पर्यो नि।
भनेको यताबाट छुटेपछि फेरि यता पनि समाउन सक्छ चितवनमा।
अनि ए तपाईँ सूर्यदर्शनको सहकारीको चाहिँ मुद्दा कार्यवाही अदालतमा चलाउने, अनि चितवनमा भएको, झापामा भएको, डडेलधुरामा भएको त्यो सहकारी ठगीको कार्यवाही चाहिँ नचलाउने
होइन, पल्सा बनाउनु खोज्या हो क्या हो, घरि तनहुँले समाउँछ घरि चितवनले समाउँछ रवि लामिछानेलाई।
हो। त्यसैले फौजदारी कसुर, फौजदारी मुद्दा अपराध भएको अदालतबाट हेर्नुपर्छ। चारवटा अदालतमा अपराध भएको छ भने चारैवटा अदालतले हेर्नु परेन
जस्तो अब यो प्रमाणित हुँदाखेरि फौजदारी कसुर प्रमाणित भएको भयो, फौजदारी कसुर प्रमाणित भएको मान्छे सार्वजनिक ओहदामा बस्ने, चुनाव लड्ने, पार्टी खोल्ने गर्न पाउँदैन क्यारे?
हो, पाइँदैन पाइँदैन।
यो अभियोग प्रमाणित भयो भने रविको राजनीति सिद्धियो,
प्रमाणित भयो भने सिद्धियो।
राजनीति नै सिद्धियो यो जुनीलाई।
त्यसैले उहाँले पार्टी दर्ता गर्दैखेरि दुईटा नागरिकता थियो नि त, त्यो त सर्वोच्च अदालतले चोख्याइदिएको न हो।
अब सहकारीमा निर्दोष साबित भएर आएदेखि पासपोर्टमा हाल्ने होला फेरि।
अब छँदैछ।
के हो सर यो के हो भने क्या यो त्यही भएर त मान्छेले प्रतिशोध भने, त्यही भएर षड्यन्त्र भने कुरा यहाँ छ क्या।
एकैछिन यो सबै षड्यन्त्र, प्रतिशोध, जे जे शब्द तपाईँ लगाउनुहोस्, यो काम गरेको चाहिँ कसले? अर्काले गरिदिएर रविजीलाई यो अभियोग लाग्यो हो कि रविजी आफैले गरे हो? दुईटा पासपोर्ट कसले बनाएको? मैले बनाइदिएँ, तपाईँले बनाइदिए, उसले बनाइदिए, यी प्रतिशोध लिनेले बनाइदिए। अनि दुईटा नागरिकता कसले बनाइदिए? गोर्खा मिडिया यी यिनीहरूले चलाइदिए कि उहाँले आफूले चलाएको? स्वेट सेयर भनेर उहाँले पैसा लिएको, सूर्यदर्शन सहकारीको पैसा जीबी राई मार्फत उहाँले लिएको कि अर्कोले लिइदिएको? गर्ने चाहिँ सबै तपाईँ, अनि कानुनमा मुद्दा चल्यो भने चाहिँ त्यसले प्रतिशोध लियो भने हो। तपाईँ एउटा राजनीतिक पार्टीको शीर्षस्थ व्यक्तित्व भएको कारणले गर्दा राजनीतिक दलका मानिसहरूले, तपाईँको राजनीतिक दलका मानिसहरूले यसबारेमा आफ्नो कुरा, धारणा, दृष्टिकोण राख्न पाउनुहुन्छ, राख्ने। तर सहकारी पीडितहरूले जे भनेका होलान् ती नागरिकले पनि त इन्साफ त पाउनु पर्यो। त्यो सम्पत्ति चाहिँ कहाँबाट प्राप्त गर्ने त?
कुरा छ 87 अर्ब ठगीको, सबै हिसाब गर्दा रविमा जम्मा 3 करोड जति आउने रहेछ। त्यति रवि लामिछानेलाई जेल हाल्यो भने त्यो 87 अर्ब पाउँछन् है जनताले, मजाले त्यो फिर्ता पाउने भए, खुसी हुने भए।
होइन होइन होइन, मेरो कुरा फेरि त्यो होइन। तपाईँ अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ, भोलि अदालतबाट तपाईँ सफाइ पाउनुहोला, अदालतले अब तपाईँलाई दामासही कति करोड भने 87 अर्बको कुरा छ भने अब तिनैजना मिलेको हुँदा 3 खण्डको 1 खण्ड भन्ने होला, अथवा होइन तपाईँले यो सूर्य दर्शनको पैसा ल्याएको मध्येमा यति स्वेट सेयर भएको यो 15 लाख मात्रै रहेछ त्यही मात्रै गर्नुहोस्, त्यो पनि भन्ला। तर अदालतले पछि भोलि के निष्कर्ष गर्छ, फैसला गर्छ भन्ने कुराको बारेमा अहिले नै धारणा बनाएर यो समाजलाई गलत मार्ग निर्देश गर्ने काम नगरौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ, thank you so मच.
धन्यवाद।